खाऊ छिटो।
टोइलेट लागेछ, मलाई पनि टोइलेट लागेछ। अनि एकछिन ओर्लेर
पनि छैन, खाए पनि छैन। यसैबाट आउनु त हो अहिले।
हटायो। घुम्ने ठाउँ होटलबाट आधी घन्टा लाग्छ। अब हामी निस्केको, अब आज डे 2। आजको खाना। हेलो नमस्कार, आज पनि हामी बुढाबुढी अनि जापानिज आमाहरूसँग आज छुट्टी, सोमबारको दिन। आज 2 दिनको हाम्रो टुर छ। 2 दिन अब हामी एक दिन स्टे गर्छौँ होटलमा। तपाईँलाई सबै देखाउँछु यो भिडियोमा। हामी जाँदैछौँ अब हाम्रो जापानिज आमा क्युमी सानसँग उहाँकै कारमा। जाँदा 5 घन्टा, आउँदा 5 घन्टा लाग्छ। बिचबिचमा हामी नास्ता पनि खान्छौँ, यो पनि देखाउँछु भिडियोमा। हामी जाँदैछौँ, अब भिडियोमा तपाईँलाई देखाउँछु। स्टे टुन है। एक रात हामी त्यहाँ बस्छौँ तोतरी भन्ने ठाउँमा। म चाहिँ मस्त निदाएछु। अब 5 घन्टाको यात्रा, बिचमा खाना पनि खान्छौँ। अब हेर्दै जाउँ के हुन्छ है। हामी चाहिँ अब यहाँ 1 घन्टापछि यहाँ एकछिन ब्रेक लियौँ। अनि आमालाई पनि लिएर गयौँ। मैले चाहिँ will चेयरमा हालेर बसाएर, किनकि आमा हिँड्न सक्नुहुन्न नि, उभिन नै सक्नुहुन्न। अब उहाँकै छोरी किमिसा हुनुहुन्छ, उहाँसँगै अब मेरो वाइफ पनि भिडियो बनाउँदैछन्। अब हामी भित्र छिर्यौँ अनि वासरुम पनि जानुपर्ने। अनि आमाले पनि जाउँ जाउँ वासरुम भन्नुभयो। अनि भित्र यसो हेरेँ, त्यसपछि हामी निक्ल्यो बाहिर। सिन पनि राम्रो देखेँ, भ्यू पनि राम्रो रहेछ बाहिर। एकछिन बाहिर निस्केर खोला नाला सबै नेपाली गाउँघर जस्तै क्या, खोला प्रकृतिहरू सबै क्या, जङ्गल है, जङ्गल प्रकृतिको सबै नेपालकै झल्को आउँछ क्या।
हामी अब यहाँ
त्यसपछि हामीले सामानहरू यसो हेऱ्यौँ। अनि त्यसपछि हामी निक्ल्यो बाहिर।
ब्रेकको लागि आएको छ। अब 2 घन्टापछि हामी ब्रेकमा आएको छ।
वरिपरि नि एकदम रमाइलो क्या, एकदम हरियाली क्या।
अनि यहाँभित्र छिरेँ, आमालाई पनि अब टोइलेट लागेछ, मलाई पनि टोइलेट लागेछ।
अनि भित्रको साउन्डहरू पनि राम्रो क्या। अनि जापानको चक्लेटदेखि लिएर सबै स्याउ सुन्तला सबै पाउने क्या।
अनि एकछिन ओर्लेर यहाँ सुन्तला यहाँ छ,
सुन्तला हेर्नुहुन्छ कति सस्तो, यहाँ गाउँघरमा पनि सस्तो पाउँछ सुन्तला है।
800 यानको रहेछ कि कागती हो यो, सुन्तला हो।
अनि त्यसपछि
अनि यहाँ पनि मैले अरू ठाउँमा चाहिँ मैले नस्पति देखेँ नि, नस्पति है, नेपालकै नस्पति, त अर्कै टाइपको क्या नस्पति।
अनि यो चाहिँ नस्पति हो, नस्पति पनि हेरेँ, नेपालकै नस्पति याद आयो क्या। यहाँ पनि नस्पति पाउँदो रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसपछि
1000 रुपियाँको दुईवटा है,
सस्तो रहेछ अलि। अनि सहरतिर चाहिँ नस्पति नपाउने, यहाँ चाहिँ नस्पति पाएछ।
1000 रुपियाँको दुईवटा। बुढी आमा उहाँ हुन्छ।
अनि त्यसपछि हामी अगाडि गयौँ।
अब यो सस्तो मस्तो रहेछ।
अनि सबैतिर हेरेँ। अनि आमालाई पनि लिएर गएँ विलचेयरमै बेहोर्दै।
अनि यहाँ कागती पनि छ,
अनि काँक्राहरू सबै थियो।
नस्पति, नबिना यहाँ छ।
त्यसपछि यताउति हेरेँ। अनि नबिना पनि हेर्दैछन्, अनि किमिसाले पनि अनि के लिने भनेर अनि सोध्नुभयो।
अनि यो चिया हो,
अनि हामीले यसै सुन्तला लियौँ क्या, चियाहरू पनि छ।
नेपालको जस्तै स्याउ त खै हुँदैन।
त्यही सुन्तला लिएँ। अनि सुन्तला गाडीमा बिचबिचमा चाहिँ हामीले खानुपर्छ, यसो भोक लागेको हुन्छ।
साग, मुला।
अनि हामी गयौँ। सबै कुरा सस्तो क्या, सबै चिजहरू सस्तो छ यहाँ। अनि प्याजका पत्ताहरू, लसुनहरू सबै क्या।
ठाउँ नेपालकै हल्का झल्को लगाइदिन्थ्यो यस्तो ठाउँहरू क्या पाहाडमा।
अनि हामी लाग्यौँ। त्यसपछि हामी गाडीमा चढेर लाग्यौँ।
अब हामी यहाँबाट गयौँ।
एकदम रमाइलो ठाउँ छ कि, एकदम रमाइलो है। हामी चाहिँ तोतरी भन्ने ठाउँ गएको, एकदम रमाइलो ठाउँ क्या, एकदम हरियाली क्या, जङ्गलै जङ्गल पुरै बाटो है, बाटो पनि कति राम्रो क्या।
घरहरू दामी। फाइनली हामी तोतरी सेन्ट डुनेस भिजिट आइसक्यौँ।
After 5 hours.
अब यहाँ हामी ओर्लेपछि डिजर्ट एरिया छ, त्यहाँ पनि जाने काम छ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ खानाको लागि अब आएको हामी, बिहानदेखि केही खाएको छैन, त्यही अन्डा ब्रेड खाएर हिँडेको छ रुमबाट। अब नवीन यहाँ छ, जाँदैछौँ केही खानाको लागि। ल जाउँ।
हामी यहाँ आइपुग्यौँ। यो टोटोरी सेन्ट डुनेस भन्ने यो मरुभूमि जस्तै हो। यो विश्वको सबैभन्दा क्षेत्रफलमा चाहिँ ठुलो छ क्या, विश्वको सबैभन्दा ठुलो। अनि आमालाई फेरि व्हिलचेयरमा यहाँबाट लाउनु पर्ने रहेछ। अब आमा धेरै हिँड्नुहुन्न व्हिलचेयरमा भएको कारणले अब किमुसानले हामी नवीनालाई मलाई त गएर जा उहाँसम्म, हामी वेट गर्छु भने। अनि हामी हेर्दै गयो। अब त्यहाँ जुत्ता पनि लाउनु पर्ने रहेछ, फेरि बालुवाले गर्दा अलिकति फोहोर हुने हो। वाइट सुज छ, एकछिन बसेँ हेर्दा हेर्दा अब कहाँसम्म पुगिन्छ, फोटोहरू खिचेँ। अनि आमाले चाहिँ अब नवीना त जा भन्नुभयो।
हामी चाहिँ डिजर्ट एरिया आइसके।
अनि हामी एकछिन हेरेँ, धेरै टाढा रहेछ क्या, अझै उहाँ पुग्नु पर्ने छ।
अलिक टाढा जानुपर्छ उहाँ चाहिँ, अब उहाँ चाहिँ जानुपर्ने हो।
अनि बिचमा चाहिँ समुद्र है।
यहाँ चाहिँ अब बुढी आमालाई चाहिँ अलिक गाह्रो भयो, यहाँदेखि चाहिँ लग्न कसरी लग्ने हो,
अनि मान्छेहरू चाहिँ जुत्ता खोलेर भए पनि उहाँसम्म फोटो भिडियो बनाउन गएको धेरै रहेछन्।
ठिकै छ।
अनि यहाँ चाहिँ ऊँटमा चढ्नु पर्ने रहेछ, दुईवटा मात्रै ऊँट रहेछ। आज चाहिँ नरहेछ चढ्न मनाइ भन्नाले आज चाहिँ न त्यो बन्द रहेछ ऊँट ऊँटमा बस्नको लागि। दुईवटा मात्रै ऊँट रहेछ, त्यो पनि राखेको रहेछ रेस्टको लागि केही दिनको लागि। अनि हामी वरिपरि हेऱ्यो, नवीनले जाउँ भन्ने एकछिन अब अलिक परसम्म गयौँ।
ल हामी जुत्ता लाएर जाँदैछौँ।
अनि पुरै देख्न सक्नुहुन्छ बालुवै बालुवा छ है, पुरै बालुवाले भरेको पुरा यो माटो जस्तै बालुवा क्या पुरै वाइट सुजमा चाहिँ अलिकति बिस्तारै गयो, अलिक फोहोर हुन्छ होइन।
आमामा कस्तो है, यो विश्वको ठुलो हो नि त नि, यो विश्वको ठुलो हो नि त यो मरुभूमि। यहाँ बुढी छ,
मान्छेहरू चाहिँ जसरी पनि गए क्या, मान्छेहरू सबै आजको दिन चाहिँ धेरै भिडभाड रहेछ, सधैँ भिड हुने ठाउँ रहेछ।
बुढी आमा चाहिँ अब व्हिल चेयरमा भएर उहाँ छोरीले उतै राखेछ।
यो चाहिँ विश्वकै ठुलो क्षेत्रफल भएको क्या।
अब हामी दुईजना चाहिँ फोटो खिचेर आउनुपर्छ।
अनि हाम्रो दुईवटा ऊँट पनि अगाडि रहेछ,
चढ्ने भनेको आज चढ्न पाउँ।
जाउँ त अब हेर्न मिल्छ।
त्यहाँसम्म गयौँ, फोटोहरू पनि खिच्नको लागि भिडियो बनायो। धेरै टाढा पनि गएन हामी, यही छेउछाउमै हो जहाँ दुईवटा ऊँटहरू राखेको छन् त्यहीँ हेर्न चाहिँ गयौँ।
ओठ पनि यहाँ छ। अब आज चढ्नको लागि आएको, चढ्नै नमिल्ने ओठ होइन। कुन बार हो?
अनि चढ्न चाहिँ आज रहेनछ, अब कुन दिन त्यो पनि थाहा भएन।
ए
नवीना पनि अब एक्साइटेड छ, अब गयौँ अगाडिसम्म।
हेर्न मिल्छ।
अनि मान्छेहरू पनि धेरै रहेछन् क्या आज। अनि तपाईँहरू पनि अब जान सक्नुहुन्छ यो ठाउँ।
ओठ पनि कस्तो खाले ओठ त नि,
अब गाडीमा चाहिँ एकदम आफ्नै गाडी भने सजिलो हुन्छ, आफ्नै कार 5-5 घन्टा ओट देख्न सक्नुहुन्छ।
एउटै हो ओठ, दुइटा
ओट पनि हो रेस्ट छ आजको दिन, दुईवटा ओट छ।
त कनाएको बो गराएको हेर बो भएको।
अनि क्यामेल भन्छ, अब क्यामेल पनि अब रेस्ट गरे कहिले हो चढ्न, अब कुन दिन हो।
आँखा पोलेको।
ल हामी कहाँ छौँ बुढी? डिजर्ट फेरि यस्तो छ। हामी छौँ, बुढीले भन्ने छ कहाँ छ हामी? डिजर्ट सफारीमा। आज चाहिँ चढ्न मिल्दैन, खै किन किन थाहा भएन चढ्न, कुन बार चढ्ने त्यो यता पढ्नु होला। अब हामी यहाँ चाहिँ बसेका छौँ। अब केही भोक लागेको छ, अब के खाऊँ भनेर डिजर्ट चाहिँ हेऱ्यो, तर त्यहाँ अलिक टाढा पनि जान सकिनँ कि अब त्यहाँ अलि बुढी आमाहरूलाई छोड्न पनि सकिनँ। एकछिन फोटो खिचेँ, त्यही हो छेउछेउमै। अनि त्यही हो, अब आउँदै हुन्छ। चाहिँ अब हामीले बनाएको घरबाट इतादाकिमासु दाजु, यो घरमै बनाएको नबिनाले। यहाँ चाहिँ के छ? ओइसी सेलाइसक्यो ल।
卵はこんな
तामागो चुमेताई
温かいかな。
ओके।
खाऊ खाऊ। यसो घरमै बनाएको है। ससेज पनि ल ल। के खाएको म खै सुन्तला म चाहिँ गर्दैछु। खै
あそこで取ったら。
होटलको पनि दृश्य देखाउनेछु। अब हामी जाँदैछौँ।
कहाँ गयो?
हामी फाइनली होटेलमा आइपुग्यौँ। होटेलमा आइपुग्यौँ। ल ठोकेलाई जाउँ।
यहाँ ठोक्ला है।
ल जाऊ जाऊ जाऊ।
ありがとう。暗い。
ल ल फाइनली यात्तो फाइनली।
छोरी खाने।
ल रुम पनि दामी छ। ल
ベッド。
बेटो तेरेबी ओहो जेम बुढी 822। ल हाम्रो रुम पनि आइपुग्यो। ल रुम त फेरि यस्तो दामी रहेछ, डबल बेड, टिभी सिभी सबै रहेछ। टाइट सुन्तला यहाँ राखिदिउँ, पर्दा हल्का लगाइदिउँ। ल यहाँबाट भ्यू पनि राम्रो देख्दैछ। भ्यू पनि राम्रो देख्छ। कति हामी हो 8 फ्लोरमा छौँ, 8 फ्लोर। ल दामी। ल अब हामी निस्केको बाहिर। अब यसो बाहिर के के पाइन्छ खानेकुरा देखाउँ। ल अब रुममा छौँ हामी पनि, जाउँ। ल हामी बाहिर निस्केको एकछिन। अब बिहानदेखि मजाले के खानासाना खाएको छैन।
जेआर स्टेसन त्यही जेआर स्टेसनबाट हिँडेर नजिकै
उहाँ छ। ए जेआर स्टेसन त हाम्रो लाइनतिर पुग्दैन है। ल ल जाउँ उता। तिमीलाई खाएर सुत्ने हो।
मुसुक मुसुक हाँस्छ बुढी।
रुनु रोइदिउँ।
अब हामी कहाँ जाने?
अब हामी पहिला जाने तिमी र म।
त्यसो नभए न, अब हामी खाना खानुपर्छ टक्क लाएर।
यसैबाट आउनु त हो अहिले।
अर्डर
यहाँ
आमामामा, रोबोट
यस्तो यस्तो हुन्छ क्या,
कस्तो हुन्छ?
यस्तो त खाँदैन हामीले गिउनीकोहरू। स्पागेटी
ल ल अर्डर गर, भोक लागिसक्यो, के के पाइन्छ खाइदिउँ। हाम्रो अर्डर पनि आयो, यस्तो छ अर्डर आजको बेलुकाको खाना। यो चिकन ग्रिल
पनि छैन, खाए पनि छैन।
खाऊ बुढी,
कस्तो छ?
मिठो बेसी। वा के हो यो? खत्तै हो, मासु हो।
मिठो छ।
मिठो छ? खै मलाई नि बुढालाई थाहा पनि छैन। छैन।
तपाईँ मलाई नसोधिकन खाएको नि। गर्नु न। मिठो छ, मिठो छ। सुप खानु त,
मिठो
सुप मिठो छ।
मिठो याम्मी। ल हामी भर्खर खाएर निस्क्यौँ बुढाबुढी। अब साँझ पनि परिसक्यो। अब भोलिको भिडियो पनि आउँछ, भोलि खिचेको, अब भोलि कहाँ कहाँ गएको। आजलाई यति हो।
नजाउँ उता ल, त्यति टाढा।
ल ल ल,
होटेल जाउँ अब, होटेल।
होटेल हो, ल जाउँ होटेलतिर बसौँ अब रुमतिर। आजको भिडियो यति हो, भोलिको भिडियो मिलाएर अब 2-3 दिनपछि त्यसको दुइटै आज र भोलिको भ्लग आउँछ, नयाँ भ्लग। एकदम लामो हुनेछ यो भ्लग है, 2 दिनको बसाइ। चाहिँ हामी बसेको हो होटेल हो क्राउन प्लाजा योनाको। ल हामी अब होटेलतिर लाग्यो। यसै होटेल हो हामी बसेको होटेल, हामी बसेको होटेल यही हो। साथमा बुढी छ, खाएर अब निस्क्यौँ।
Anna Crowne Plaza, the IHG Hotel,
ठुलो छ।
IHG Group Hotel.
अब जापानिज बुढी आमाहरूले यहीँबाट खाए होइन, होटेलको रेस्टुरेन्टमा जापानिज खाना खाए।
जापानिज खाना हामी जापानिज
हामी चाहिँ बाहिर जापानिज खाना हामीलाई पच्दैन, त्यही भएर यो हो हाम्रो बसाइ आजको Anna Crowne Plaza Yokohama। Let's go baby. Hello, good morning guys. आज दोस्रो दिन, डे 2। अब हामी अब उठेर फ्रेस भइसक्यो। अब मौसम पनि एकदम क्लियर छ, घाम पनि लागेको छ, पानी पनि परिरहेछ भने त खोइ पानी पऱ्यो। ल अब हामी उठेर अब ब्रेकफास्ट गर्छौँ, त्यसपछि जान्छौँ घुम्नलाई। आज अन्तिम दिन, डे 2। ल ल हामी जाँदैछौँ। आजको ड्रेस पनि वाइट वाइट, बुढाबुढी सेम सेम। अनि
कस्तो गर्मी छ।
ल आज डे 2, आज कहाँ कहाँ जान्छ त्यो अब सबै हिजो र आजको भिडियो मिलाएर भोलि न त पर्सितिर आउँछ है नयाँ भ्लग। एकदम लामो हुन्छ यो यसपालिको भ्लग, दामी आउँछ वाइट। ल हामी ल ब्रेकफास्टको लागि आएको छौँ। ब्रेकफास्ट यहाँ हाम्रो ओकासन हुनुहुन्छ, ओकासन ब्रेकफास्टको लागि। त्यसो ब्रेकफास्ट ओकासन ताबेरू। ल जाउँ अब हामी ब्रेकफास्टको लागि टक्क लाएर के के छ, के के हो, एउटैमा खाने?
कस्तो एउटैमा खान्छ। के छ?
सलाद छ, यो छ, यसको छ। र बिहानको ब्रेकफास्ट अब के के खाइन्छ हेरौँ। यो के हो? जे पनि लिँदैन नि, चक्लेट ठाउँहरू खाऊ के हो?
गुलियो गुलियो ब्रेडहरू।
अनि मेरो पनि खिच्ने।
하나씩 구워서 다 같이 एकजना खाने।
खाऊ। खाने, हाल न। तिमीले खानुपर्छ।
नगर।
他のお客様が入らないようにお取りいただけます。
आजको खाना यस्तो छ। आजको खाना मेरो चाहिँ यो मैले चाहिँ सलाद लिएको, सलादहरू कोची सलाद, कुनै फ्रुट सलाद, सुप, मास। अब खाने, अब खाएपछि अब चुप्पा। अब हामी निस्केको। अब आज डे 2 ब्रेकफास्ट गरेर अब हामी लुगासुगा लाग्यो ठाउँमा। त्यहाँ घुमेपछि अनि त्यसको भिडियो पनि आउँछ भोलि पर्सितिर। ल बाई।
Look like a guy who can treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive. Baby, let's take a drive, take a drive.
Finally हामी आइसक्यौँ। यो हाम्रो घुम्ने ठाउँ, होटलबाट आधी घन्टा लाग्छ। अब हामी यो चाहिँ हो इन्ट्रान्स हो, टिकट काट्ने यहाँ हो। यो ठाउँमा चाहिँ अब म्युजियम हो, अब सबै हरेक आर्ट, यो आर्किटेक्चरहरू, मूर्तिहरू सबै बालु काउन्टर आइसक्यो, टिकट काट्नुपर्छ।
हामी चाहिँ यहाँ टिकट काउन्टर।
अनि यहाँको टाइमिङ चाहिँ छिगाचुको क्युगाचुसम्म 9 बजे बिहान 7 बजेसम्म, यता 9 बजे 5 बजेसम्म। हामी जाँदैछौँ काट्न। टिकट काउन्टर यही हो, टिकट काउन्टर, पासुन टिकट काउन्टर सबै। यो टिकट काउन्टर हो, टिकट काउन्टर यहाँ छ। अब बुढी आमालाई वेट गर्छौँ। यहाँबाट चाहिँ टिकट लिनुपर्छ, लाइन लाग्नुपर्छ। टिकट सिस्टम यहाँ छ। 2500 येन टिकट काट्नुपर्छ। यहाँबाट टिकट काट्ने,
जाइरो कार्ड लियो।
जाइरो काट
म खिचन बुढा।
ल बन्द गर्ने। टिकट यो ticket चारजनाको टिकट, एकजनाको 2500 येन,
100円割引もらった。外国人。
एकजनाको 2500 येन हो। अनि अब टिकट पनि काट्यो हामीले, टिकट काटेर अब गयौँ। एकजनाको 2500। ल हामी लाग्यौँ। मलाई देऊ न, जाउँ अब। टिकट सिकट काट्यौँ, भित्र गयौँ। हामी अब भित्र आइसक्यौँ। भित्र आएर यस्तो दामी ठाउँ छ। भित्र आयो, अब यहाँबाट जानुपर्छ। सुगोइ होइन, सुगोइ। वाह पानी सुगोइ, धाराको पानी दामी हो, नेचुरल हो क्या, नेचुरल तरिकाले बनाएको छ। अब हामी भित्र गइसक्यौँ। यो चाहिँ म्युजियम सप। वाह सुगोइ। फोटो खिच्ने। अब हामी जाँदैछौँ। यहाँ पुरानो पुरानो आर्किटेक्चरहरू हुन्छ नि, यो आर्किटेक्चरहरू। Honor of Japan, The honor of Japan all garden by the corners.
以上の庭はできてない。
誰誰誰
だいすまん。すまん。
हो
मलाई के थाहा?
भयो।
फोटो खिचिदिने क्या?
अब हामी भित्र जाँदैछौँ।
かわいい。
かわいい。子供の
はい。
गाडी
うん。
गाडी बुक गरेर
足立。政治家に。
वाह वाह, अब हामी भित्र जाँदैछौँ, बाहिरको सिन पनि देखाउँदैछु। यता जानु मिल्दैन? मिल्दैन? वाह,
この地域で最高峰だった、キョウラギ山。
かわいい。
この地域で。
दामी छ। भित्र जान मिल्दैन।
Look like a guy who can treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
यता हेर। ल भिडियो भयो एउटा। के अरे, के अरे, के अरे, भएर सुतेको फुल पोजमा नेकलेस नाङ्गे सुतेछ, नाङ्गे। के हो यो? नाङ्गे सुतेछ, यस्तो नि पोज हुन्छ। ल सरी गोमेसाई।
すいません、フォトでいいです。
あ、フォトでいい？
はい。
はい。よかった。でもちょうど帰るとき。
यसै बाँसको बाटो बनाएको, भित्र पानीबाट बग्ने। अब हामी फर्किन लागेको, अब घरतिर फर्किने। अब यो हाम्रो दोस्रो दिन। अनि अब यहाँबाट फर्केर यो म्युजियम हो, भित्र चाहिँ यो पुरानो पुरानो वस्तुहरू, पेन्टिङहरू चाहिँ फोटो खिच्न मनाइ छ, त्यही मैले खिच्न पाइनँ, भिडियो पनि बनाउन पाइनँ। यो बाहिरको सिन हो, बाहिर पानी पर्दैछ, बाहिर पनि पानी पर्दैछ। अब यति हो भिडियो। अब हिजो र आजको मिलाएर भ्लग पनि आउनेछ छिट्टै।
गाडीबाट ओर्लिने बित्तिकै हामी एकछिन यहाँ गयौँ। यसो फेमस रहेछ पसल चक्लेटको लागि एकदम। अनि हामीले चक्लेटहरू के के किन्यौँ। अनि तपाईँहरू नयाँ नयाँ साथी हुन्छ भने मलाई फलो एन्ड सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अहिले यति नै, मेरो सानो प्रयास हो, तपाईँहरूको माया सपोर्ट चाहिन्छ। अझ नयाँ नयाँ भिडियो ल्याउनेछु। Bye bye.
हा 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 हा, तिम्रै दायाँ तिम्रै बायाँ, ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लाहा छाप मायालाई सिलबन्दी। तिम्रै दायाँ तिम्रै बायाँ, ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लाहा छाप मायालाई सिलबन्दी। हा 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 हा, तिम्रै दायाँ तिम्रै बायाँ, ज्यान घुम्छ फनफन।